एक चकुमा भन्छ यसलाई, एक चकुमा है।
आमा जडी चाहिँ यता आयो।
ल आउनुपर्छ है, एक चकुमा भनेको यो तपाईँको सबैमा आउँछ यो प्योर।
यो चाहिँ प्योर। कतिवटा बोक्नु भएको छ?
यति नै सकिसक्यो अब।
ए
ल आयो दाजु, जडीबुटी आयो, एक चकुम्बा शिलाजी ग्यास्ट्रिकको दबाई, दिनैको बाबासिरीको खोकी खाँसीको लागि पत्तरियादेखि लिएर सबैसम्म हामीसँग सबै जडीबुटी छ दाजु। हजुरलाई केही चाहिन्छ कि? विदेश जानलाई पनि त्यत्तिकै किन जाने, त्यहाँ आफ्नै देश छँदैछ, आफ्नै देश प्यारो, नेपाल प्यारो छ। आफ्नै नेपाल भने नेपालै हो नि त, जुन भूमिमा जन्मिएको छ त्यही नेपालमै चाहिन्छ नि त हामीलाई त। छैन देश विदेश भन्ने हामीलाई केही छैन, हामीलाई सुन फल्ने भने नेपालमै छ, त्यहाँ विदेश जानु पर्दैन नि त हामीलाई।
नमस्ते, म माझा गरे। आज म चाहिँ औषधि बेच्न आएको छु है। यो जुम्लाबाट ल्याइएको औषधि हो। यो सबै औषधिको नाम मलाई थाहा छैन, तर म आज सिक्दैछु। कसरी सिक्दैछु भने स्वदेशमै केही गरी खानुपर्छ, विदेशमा भन्दा स्वदेशमा भविष्य छ भनेर यो झापाको अहिलेको उखर माउलो तातो घाममा जुम्ला जस्तो चिसो ठाउँबाट आउनुभएको एकजना भाइसँग मेरो भेट भएको छ बाटोमा। र आज म भाइसँग बुझ्नेछु यो औषधिहरू उहाँले बिक्री गर्दा समस्या के छ र यो औषधिहरूले के के काम गर्छ भन्ने कुरा। तसर्थ भाइलाई मैले सपोर्ट गर्नको लागि आज यो भिडियो पनि निर्माण गर्दैछु। किन निर्माण गर्दैछु भने स्वदेशमै केही गरी खानुपर्छ, स्वदेशमै स्वावलम्बी हुनुपर्छ। र तपाईँले मेरो कृषि सम्बन्धी विभिन्न प्रकारका भिडियोहरू पनि देख्ने गर्नुभएको छ। मैले कृषि सम्बन्धी भिडियो पनि किन निर्माण गर्छु भने सकेसम्म स्वदेशमै स्वरोजगार बनाउँ, विदेश जानुभन्दा देशमै केही गर्दा पनि जीविकोपार्जन गर्न सकिन्छ। पैसा थोरै कमाइएला तर आत्मसन्तुष्टि स्वदेशमै हुन्छ। तसर्थ यो औषधि बेचिरहनु हुने, तातो घाममा चाहिँ हिँडेर औषधि बेच्नुहुने आज भाइसँग म केही कुराकानी गर्नेछु। उहाँ जुम्लाबाट कहिले आउनुभयो, यो पेसा कहिलेदेखि थाल्नुभयो र यो पेसा कसरी गर्नुहुँदैछ, जोखिमहरू के के छ, कतिको अप्ठ्यारा छन्, कतिका सजिला छन् भन्ने कुराहरू चाहिँ म हाम्रो भाइसँग नै गर्नेछु। आउनुहोस्, भाइलाई स्वागत गरौँ र भाइसँगै सम्पूर्ण कुरा बुझौँ है। हौ भाइ, कहाँबाट आउनुभयो?
हजुर जुम्लाबाट आएको, कर्णाली प्रदेशबाट।
लु होइन, यो ताता घाममा आइएछ, बसौँ हौ एकछिन यता,
घाममा हो त्यो पनि, अब त्यो चौथारो रहेछ, एक दिन बस्दिनँ त।
बसौँ, हावा खाउँ।
ल हुन्छ दाजु, यो सामान यता झुडाउनु पाउँछ?
ए जुम्लाबाट आइयो? ए हुन्छ हुन्छ, मजाले मजाले, तपाईँको आफ्नै ठाउँ त हो नि यो।
हजुर हजुर
अनि कति वर्ष भयो भाइ यसरी काम गरेको?
हजुर, भर्खरै भयो लगभग त्यही 8-10 वर्ष जति भयो।
8-10 वर्ष भयो। झोला बिसाउँ, झोला बिसाउँ। अनि भाइको नाम चाहिँ के होला नि?
मेरो नाम विनोद कठायत छेत्री।
विनोद कठायत छेत्री।
हजुर
जुम्लाबाट झापा आइयो।
हजुर, जुम्लाबाट झापा आइयो।
झापामा चाहिँ चट्ट बसियो यो जङ्गलका छेउमा गर्मीमा।
गर्मीमा ठ्याक्कै अनि बाँसको
धन्न यो सानो टुङ्सी चाहिँ चट्ट कसले बनाइदिएको रहेछ यति राम्रो नि?
हजुर ठिकै बनाएर रहेछन्, बनाउने मान्छे नि जस धर्मै गरेको लागि बनाएको रहेछ।
धर्मात्माले बनाएको रहेछ। अनि के के बेचिन्छ हौ भाइ?
यो सबै हाम्रो दाजु सबै छ त्यहाँ।
देखाउनु मिल्छ? हेरौँ न पहिले उति हेरौँ न तपाईँको यसमा के के छ हौ यो ह्याङ्गरमा।
हेर्नु ए यसमा
ल सबै भन्नुहोस् ल मलाई के के काम गर्छ।
यहाँ हाम्रो रुवा मर्जीको खोकी खाँसीको लागि तपाईँको टाउको दुख्यो, जस्तै त्यो नाकसाक बन्द भयो, ढाड कम्मरहरू दुख्यो भने यसमा सुम्न पनि मिल्छ, तपाईँको यसमा भरेर पनि दिन मिल्छ। यहाँ हामीले भर्दै गर्दै राख्ने गरेको छौँ।
ए
यो चाहिँ मधेसी भाषामा अनि मिठा मधु भन्छ अरे हाम्रोमा।
ए सानो बोतलमा। यहाँ सुन्नु एकछिन एकछिन, मलाई अझै तपाईँले छिटो भन्नुभयो, मलाई अब अलिक बुझाउनु पऱ्यो नि।
हजुर हजुर हजुर
यो औषधि भर्नु भएको छ नि, यो जस्तो म मेरै हातमा लिएँ ल यो औषधि, यसमा चाहिँ के के हुन्छ हौ?
हजुर, यो यसमा हाम्रो वन लसुनहरू हुन्छ,
यो आफै बनाउनु कि किन्नु? यो चाहिँ आफै बनाउनुहुन्छ
हामी आफै बनाउँछौँ त्यहाँ, आफै बनाउँछौँ हामी सबै वन लसुनहरू ओखरहरू, त्यहाँबाट फेरि सबै जडीबुटीको अनि मिलाएर सबै बनाएर अनि त्यसमा हामी यसमा हाल्दै अनि त्यहाँबाट फेरि अनि हामी
मिलाएर? हो त्यो सानो बोतलको कति यसको?
यसको हाम्रो धेरै पर्दैन, 150 रुपियाँ यसको पर्छ। अब यसको 120 हो। अब कोहीले हुनेले 100 दिन्छन्, नहुनेले अब त्यस्तै हो।
अब कसै
छैन पैसै छैन भने त्यत्तिकै दिन पनि सकियो हजुरलाई।
लु लु लैजानुहोस्।
ल लैजानुहोस् बरु हजुरको अब के यस्तो कुनै दिन सम्झिराख्नु होला भइगयो, त्यति भन्छ।
कति वर्षको भयो?
अब म त्यो 30 वर्षको, हजुर 52 साल, अब त 82 लाग्यो,
30 वर्ष हुनुभयो। ए अनि अलि यतापट्टि ल्याउनु ल, उतापट्टि अलि उयो हो, त्यहाँ बस्नु न हौ मजाले, अनि गफ गरौँ अब एकछिन।
अलिक लागि नै बस्ने होइन, बस्नु बस्नु
एकछिन त अब आराम पनि गर्नु पऱ्यो नि त। कति कमाउनु हौ पैसा चाहिँ?
ए कति कमाउनु त्यस्तै हो।
जस्तो त्यो औषधि भइगयो है, यो के हो त्यो चाहिँ?
हजुर हजुर,
हो यो लामो लामो नि त हो त्यो।
यो मधेसी भाषामा मिठा मधु भन्छ, हाम्रो पहाडी भाषामा जेठी मधु भन्छ।
मधेसी भाषामा
यो खोकी खाँसीको लागि सानो टुक्रा बनाउने, सानो बच्चाले नि खान मिल्थ्यो, सबैले खाने खोकी खाँसीले।
यो जेठी मधु हो। हजुर हो त्यो माझी फल प्रायः सबैलाई थाहा हुन्छ यो होइन?
अनि यो माझी फल भयो, माझी फल भनेको टन्सिलको लागि, टन्सिलको लागि सानो फुटाले चुसिरहने चिज हो। अनि तपाईँ केसर हो, केसर
अनि हो त्यो के हो?
अब केसर पनि बेचिन्छ?
केसर पनि बेचिन्छ।
यो त डरलाग्दो महँगो छ अरे त नि।
महँगो छ लगभग तपाईँको त यो टन्ने सुनभन्दा महँगै पर्छ के अरे। अब यो त केसर
यो कति यसको एउटा पोकाको
एउटा पकाएको अब तपाईँ 700-800 रुपियाँ पर्छ, त्यस्तै हो, मिलाएर 500सम्म आउन सकिन्छ।
यसको? अनि यो माझी फल?
माझीफल तपाईँको त्यहाँ दुईवटा किसिमको हुन्छ, जस्तै यो सानो लिने कि ठुलो, हाम्रो एउटा भित्र पनि छ त्यो सानो।
अहिले भित्रको एकछिनमा हेरौँला।
अनि तपाईँको अनि यो हिङ भइगयो, हिङ जस्तै
ए यो हिङ, ए यो हिङ पनि उहीँबाट ल्याएको जुम्लाबाटै?
हजुर यो हिङ भनेको तपाईँको त्यहाँ बच्चाहरूको भएको हुन्छ नि, जस्तै खाना पनि मिल्ने, धेरै खायो भने त अनि जस्तै यो सुपारी जस्तै खायो भने दाँतै झारिदिन्छ यसको त है।
ए थोरै खानु पर्यो।
थोरै त होइन, यो पकाएर खाने, दालमा हाल्यो, जस्तै मासुमा हाल्यो, जस्तै बच्चाहरूको लागि त्यहाँ गाई भैँसीहरू ढाडियो अथवा पखाला चल्यो जस्तै हुन्छ नि, पाइल जस्तै, त्यसमा अनि थोरै हालेर अनि पिसेर अनि दानाहरूमा हालेर खुवाउँदा पनि राम्रो हुन्छ तिनीहरूलाई।
त्यसरी खुवाउँदा राम्रो हुन्छ है।
यो बच्चाहरूको लागि जस्तै यो सानो टुक्रा भने तेल तताएर अनि थोरै अनि गरम गरिदिने भने चाहिँ अनि शरीरहरूमा टाउकोहरूमा यति बदे बदे गर्छ नि, तिनीहरूको छिटो पुरिन्छ क्या। अनि जाडो सिजनमा सानो नानीहरूको जस्तै ठुलो 5 वर्षदेखि मुनिको लागि पनि राम्रो काम गर्छ।
ए सानो नानीहरूको।
तपाईँको यहाँनिर भर्खर भएकोलाई पिक्की पिक्की गर्छ नि यहाँ तालुहरू, यसमा लगाइदिने, शरीरहरूमा घुस्यो भने जस्तै जाडो सिजनमा चिसोहरू घुस्न दिन्न, तातो बनाउँछ। अनि गर्मी सिजनमा पनि घस्दाखेरि अनि धेरै तातोहरू पनि भित्र घुस्न दिन्न, ठ्याक्कै मिडियम बनाउँछ क्या।
ए यो हिङको काम त्यो भयो।
त्यस्तो हिङको काम त्यो भयो। अनि यो चिप्ले किरा भन्छ यसलाई, चिप्ले, हजुर चिप्ले किरा भनेको तपाईँको हड्डी सड्डी टुटेको ठाउँमा कुनै ठाउँमा एक्सिडेन्ट भयो, कुनै ठाउँमा यसो पिसेर दुधमा हालेर खाने राम्रो काम गर्छ, हड्डी जोड्ने काम गर्छ।
अनि ऊ त्यो कालो कालो छ नि हो त्यो। ए चिप्ले किरा नि बोक्यो।
अन्त तपाईँको अनि सुगर बदम भनेको प्रेसरको लागि, सुगरको र प्रेसरको लागि सुगर बदम भन्छ यो।
हजुर त्यो चिप्ले किरा। यो के हो यो खास चाहिँ के? यो नामै सुगर बदम?
हजुर नामै सुगर, तपाईँको युट्युब अल्लै त्यो मोबाइलमा हान्नु अल्लै आउँछ सुगर बदम भनेको।
ए सुगर बदम भनेर अनलाइनमा खोज्दा पनि थाहा हुन्छ।
तपाईँ अल्लै यहाँ तपाईँको मोबाइलमा डाटा छ भने अल्लै भोइसमा बोलेर पनि आउँछ, आउँछ।
ए हो, सुगर बदम यो चाहिँ कसरी बेच्नु पोकाएको?
हिङ भइहाल्यो। ए बेच्न त 150 रुपियाँ पर्छ यसलाई।
ए यसले चाहिँ
तपाईँको सानो टुक्रा बाहिरको खोलेर खाने हो, जस्तो म तपाईँलाई देखाइदिन्छु एउटा हजुरलाई।
ल दिनु त, खाउँ त कस्तो हुँदो रहेछ।
तपाईँ तितो हुन्छ है बेसरी।
दाजुभाइलाई देखियो नि होइन, यता हेरौँ न।
ल गर्मी छ क्या नि अब यस्तै हो शीतलमा यसै।
ए बटाले मलाई सुगर बदम दिँदै हुन्छ, खाउँ त।
हजुर र यसरी बाहिरको छाला फ्याँक्नुपर्छ, पुरै खाने होइन, तितो हुन्छ। तपाईँले सानो मात्रै दिन्छु फेरि त्यहाँ, होइन बाहिरको खाने चिज होइन नि त, भित्रको चिज भने भित्र हुन्छ क्या, भित्रको सानो यत्रो दाना हुन्छ है।
ए होइन, बाहिर पनि खाउँ न अलिकति, के हुन्छ त? ए हो, ए भित्रको मात्रै, ए भित्र मात्रै हुन्छ। ल देखाइदिनु त।
त उहाँले सरलाई सानो म टुक्रा भाँचेर दिन्छु, ल हुन यति तपाईँले हल्का थोरै न सानो तपाईँको दाँतले थिच्नु होइन, यस्तो दाँतले थिच्नु अनि सब जिब्राले खेलाउनु त आरिपारि गरेर कस्तो महसुस आयो तपाईँलाई?
भयङ्कर तितो हुन्छ।
तपाईँ प्रेसर भएकोलाई मान्छेलाई त तपाईँ दुई सानो दाना खानुपर्छ, तपाईँ यही दानाले एक हप्ता बेसी नै पुग्छ। प्रेसर भएको मान्छेले अलिक कम खाँदै छोडिदियो भने सक्यो, त्यस्तो काम गर्छ यसले।
त्यस्तो हुन्छ है।
हजुर तपाईँले चेकै गरेर देख्यो।
यो त्यो भयो।
हजुर
ठिक छ, म तपाईँलाई ब्यागबाट देखाउँछु ल।
हजुर हजुर। अनि हाम्रो जुम्लाको बन्जे
ए एकछिन अझै यो महारङ्गीको मलाई अझै भनिदिनु, यो के के गर्छ अरे, फेरि दोहोऱ्याइदिनु त।
यसको तपाईँको एउटा कपालहरू झर्ने होइन, कपाल झर्नबाट रोक्ने, कपाल पातलो कपाललाई बाक्लो बनाउने, जस्तै आँखाहरूबाट पानी आउनेबाट रोक्ने, जस्तै कपालहरू खुम्चिने त्योबाट रोक्छ।
एक
तपाईँ एउटा पुरियामा त्यहाँबाट फेरि तेलमा त्यत्तिकै हालिदिने भने तपाईँ रातो तेल हुन्छ, रातो तेल हुँदाखेरि तपाईँ 6 महिनासम्म काम गर्छ यस।
ए त्यसले चाहिँ
अनि फेरि अनि 6 महिनासम्म एउटा पुरियाले 6 महिना, दुईवटा लियो भने 1 वर्षसम्म काम गर्छ। एउटै तेल युज हाल्ने, जस्तै कोहीले नारियल तेल हाल्छन्, कोही तोरी तेल हाल्छन्, पकाउने होइन त्यत्तिकै तेलमै हालिदिने, स्वाट्टै हालिदिने, एकचोटि यसरी हल्लाइदिने, मजाले लगाउने र तेलै रातो बनाइदिन्छ।
ए यसलाई हालेर पकाउनु? ए तेलमा यतिकै यसलाई स्वाट्टै हालिदिने अनि राख्ने, अनि तेल नै रातो बनाइदिन्छ। यसको नाम महारङ्गे।
महारङ्गे, महारङ्गे पनि भन्छ, रतनजडी पनि भन्छ।
यो चाहिँ कहाँ पाउँछ हौ?
यो त हाम्रोतिर पनि खासै अलिअलि पाउँछ, त्यति धेरै टाढा खोज्न जानु पर्दैन, धेरै लेकमा जानुपर्छ, अलिक दुःख गर्नुपर्छ यो।
धेरै लेकमा जानु पर्यो। ए ल यो महारङ्गे भयो। यता अरू देखाइदिनुहोस् त हो त्यो बन्जिरा
अनि हाम्रो बन्जिरा भन्छ यसलाई, बन्जिरा हाम्रोतिर गाउँतिर लोकल भाषा भनेको कालो बिँडो हो, कालो बिँडो भन्छ।
कालो बिँडो। यसले चाहिँ के गर्छ?
यसको दाल तरकारीमा झानेर खाने थिए।
ए यो चाहिँ जिरा
यो हाल्यो भने तपाईँको प्याज टमाटरहरू चाहिँदैन, त्यति मिठो सागमा सबै हाल्न मिल्यो।
त्यति मिठो। आहा
अब यसमा सबै यो महारङ्गी एउटै हो।
हो त्यो।
जस्तै यो दिनाइको ऊ भन्छ यसलाई चाहिँ तपाईँ एलर्जीको लागि, जस्तै भर्खर आएको हुन्छ नि, भर्खर भमरा कनाउँदा कनाउँदै भर्खर सेतो सेतो भमरा उठेको हुन्छ नि, त्यसमा त्यहाँबाट फेरि पानीमा चोप्ने लगाउने, यसको हामीले दिनाइ गोठी भन्छ यसलाई, दिनाइ गोठी भन्छ।
यो चाहिँ यसको नाम चाहिँ के अरे? दिनाइगोठी। यो चाहिँ कहाँबाट आउँछ?
यो त हामीले अर्को बनाउनै पर्छ, त्यहाँ बनाएको तपाईँको त्यो खारेर अनि त्यहाँबाट पिस पिस बनाउनु पर्छ।
ए बनाएको हो यो चाहिँ। यो अरू चाहिँ सबै खोजेकै हो।
जङ्गलमा?
सबै खोजेको यो। अनि यो सबै यसमा हजुरलाई सबै देखाएँ के अरे है यो झोलामा।
ए यसो देखाउनु भयो। झोलामा हेरौँ न के के छ, मिल्छ है हेर्नु? मिल्छ नि हेर्न?
ए मजाले हेर्न मिल्छ, मिल्छ मिल्छ मिल्छ।
मिल्छ भने मात्रै देखाउनुहोस् है, मिल्दैन भने त नदेखाउनुहोस् है।
जस्तै यो हाम्रो यो त्यो दाँतको लागि हो, दाँत हजुर, यसलाई दाँतको भन्छ कि।
दाँतको लागि दाँत, यसलाई के भन्छ? यो चाहिँ आफै बनाएको?
हजुर आफ्नै हो त्यहाँ दाँतको भने जस्तै त्यहाँ एलर्जी जिनिएर सानो सानो त्यो टाटो परेको हुन्छ नि, त्यसमा थोरै अनि पानीमा हाल्ने अनि यसरी घोलेर कहाँ कहाँ दागहरू छ त्यहाँ लगाउने।
ए त्यसको औषधि यो।
अनि यो यसमा लगायो भने तपाईँको साबुनहरू युज गर्नु भएन होइन, साबुन युज गर्नु गयो भने टमाटरहरू खानु भएन, माछा खानु भएन है।
ए यो लगाइसकेपछि। ए
त्यसपछि अनि त्यहाँ एउटा त्यो लसुन भन्ने हुन्छ त्यो पनि खानु भएन। केही कुरालाई रागा मासु त केही फरक पर्दैन, त्यसमा विषालुमा पर्दैन क्या,
राँगा भैँसी पनि खानु भएन होला। के के खाइन्छ अब चाहिँ? मासुहरू खाइन्छ?
मासु त सबै खाइन्छ। अब यसमा यो भयो होइन।
खाइन्छ।
त्यसपछि यो हाम्रो बिगमा
ठिक छ ठिक छ। पहिले औषधि हेरौँ अनि अरू गफ गरौँला। ल ल।
ल, अनि यो हाम्रो बिगमा भन्छ कि यो बिगमा भनेको जस्तै खानामा नास परेको खानाहरू नरुचाउने, यो भनेको कालो बिगमा हो, सक्कली कालो हो।
यो सक्कली बिखमा।
त्यहाँ तपाईँको तितो हुन्छ, तपाईँ यो खाँदाखेरि पनि मङ्गलबार र शनिबार बार पारेर खानुपर्छ, यो बार पारेर खानुपर्छ।
ए बार पारेर खानुपर्छ।
यो कालो बिगमा एक नम्बर यो चाहिँ बिगमा भनेको यस्तो कालो हुन्छ, बादो हुन्छ होइन।
एक नम्बर जडी यो। ए यो चाहिँ कसरी पर्छ? यो एउटालाई कति पर्छ लगभग?
यो पर्छ तपाईँको सानो सानो यस्तो पिसलाई लगभग 150देखि 100सम्म पर्छ।
अनि यो कुन त खानु पनि हुँदैन, बिख पनि हुन्छ अरे भन्छन् नि।
बिख त हुँदैन, तपाईँ त्यो छोडुवा खानु त भएन। जस्तै खानामा नाच परेको, खानामा नजर पर्यो, जस्तै बोक्सीहरू लाग्यो भने यसलाई खाने भने त तिनीहरूले त्यसरी मङ्गलबार जस्तै छोडुवा त्यतिकै भात खा जस्तै त्यहाँदेखि चिएसो खा जस्तो त्यस्तो त हुँदैन, त्यसरी हुँदैन।
ए त्यसरी खाने है। यो त्यसरी हुँदैन है।
अनि एउटा यो भयो, अब अरू त छैन के अरे। जस्तै यो त मेरो मोबाइलको कभर हो के अरे, अघि खसेर फुटेको, यसो मिलाउनु लागेको नि
खस ला, अब मोबाइल पनि डरलाग्दो बोकिएछ त पनि।
यो मोबाइल भयो।
कतिमा किन्नुभयो यो?
यो पहिला हामीले अनलाइनबाट मगाएको, अनि यो प्लास्टिकहरू कुनै ठाउँमा किन्दाखेरि यो प्लास्टिकहरूले माग्छन् नि त, त्यसरी दिनु पऱ्यो।
ए होइन दिनु पऱ्यो नि त होइन।
यो भयो।
यो पोकामा यो भयो गोजीमा।
अब यसमा त केही छैन, यो गोजीमा अब छैन। अब
यसलाई राखौँ, यो फेरि अहिले अन्त जान्छ, अहिले हराउँछ।
यतैमा यहाँ यसमा झुन्ड्यो नै हो, अब ठिकै छ, यसैमै राखिदिउँला अहिले।
राखिराखौँ होइन।
ल हुन्छ हजुर, यसलाई भयो।
ल यसलाई भयो।
अब भित्र अब तपाईँको
अब खास जिनिस चाहिँ अब निस्किने होला नि त, महँगो महँगो जिनिस चाहिँ।
महँगो महँगो चिज भन्ने यहाँ हुन्छ। जस्तै यस्तो आयो
आमा बट्टा आयो त।
बट यो तपाईँको हाम्रो बत्तिसे भन्छ यसलाई।
यसमा के
बत्तिसे भनेको महिलाहरूको लागि सेतो पानी झर्ने, जस्तै अनि चक्कर आउने, हिँड्न मन नलाग्ने, महिनाभरि मिक्स रोकिएको एउटा यो आउँछ।
बत्तिसे?
अनि एउटा यो अष्टगन्ध भन्छ, यो युरिक एसिड बात भएकोलाई पनि काम गर्छ, तागत दिने, खुनहरू बढाउने, यसको यो काम।
अश्वगन्धा। ए यो चाहिँ ए
यो सबै एउटै हो। यो ग्यास्ट्रिकको, यो ग्यास्ट्रिकको ग्यास्ट्रिकै भन्छ यसलाई, ग्यास्ट्रिक।
यो चाहिँ यसको नाम चाहिँ के हो? के हो यसको? ग्यास्ट्रिकै भन्नुहुन्छ।
कटुवाहरू सबै मिसाएर, हजुर हामी आफै अब कटुवाहरू त हामी त्यहाँ सबै त्यहाँ गुन्दैन, ब्याजहरू सब मिसाएर कुटेर हामीले पिस बनाउनु पर्छ है।
यो पनि तपाईँले आफै बनाउनु भएको हो? ए ए ए
ओखलमा हामीले त्यो मिलमा पिस्दैनौँ, हामी कुटेर क्या ओखलमा ढुङ्गाको पत्थर अनि काठको बनाएर।
ओखलमै। हजुर।
यो ग्यास्ट्रिकको भइगयो। अनि यो तपाईँको 32को भइगयो। अनि यो चाहिँ पाहानबेद भन्छ यसलाई, पाहानबेद भन्छ।
पाखनबेद।
जस्तै यहाँ त त्यो पाहानबेद भन्छ, हाम्रो त्यो लोकल भाषामा हामी सिम्पाती पारेर जरा भन्छन्, त्यहाँ जरा त्यहाँ यत्रो ठुलो पात हुन्छ, उसको जरा हो त्यहाँ।
ए यो चाहिँ ए जडा। यो चाहिँ
यसको ठुलो औषधि भन्छ कि यसलाई, महिलाहरूको लागि पनि काम गर्छ, डेलिभरीको लागि।
महिलाहरूलाई काम डेलिभरीको लागि।
अनि त्यसमा भयो। अनि यो चाहिँ टिमुर, हजुर टिमुर अचार खाने सबैलाई, हजुरलाई थाहा होला के अरे होइन यो सबै।
ए हजुर। टिमुरा। यो टिमुर त प्रायः सबैलाई थाहा छ होइन? यो थाहा छ सबैलाई। यो चाहिँ
अनि त्यसपछि अब त्यो यसलाई फिनाइल गोटी भन्छ यसलाई।
फिनाइल गोटी।
हजुर यो तपाईँको हाम्रो टोइलेटहरूमा पनि हाल्छन्, सेनहरू आउने।
यो चाहिँ के को लागि हो?
अनि तपाईँ दजारमा राख्यो भने किडा कमिला मुसाहरू लाग्दैन त्यसमा है।
ए यो चाहिँ फिनाइल गोटी।
त्यसपछि अब त्यहाँ अरू सबै एउटै चिज हो यसमा राखेको।
अरू के निस्किने भयो यो बट्टा? आमा महँगो महँगो। ऊ त्यो कालो यो के हो? हो त्यो ए काँचो सिमरेक।
यो कालो हाम्रो काँचो सिमरी, काँचो सिमरी भन्छ यसलाई। यसलाई हड्डी सड्डी टुटेको ठाउँमा एउटा यो आउँछ, एउटा यहाँ हाम्रो चिप्ले किरा भन्ने हुन्छ नि एउटा यो, अनि एउटा शिलाजितहरू आउँछ, म देखाउँदै गरौँला।
ए ए ल ल लु यसलाई पनि थन्क्याइहालौँ, किनभने अहिले हावाले उडाउँछ, कता पुर्याउँछ, तपाईँलाई नोक्सान हुन्छ फेरि होइन?
ल यसमा यति नै हो। ल यसलाई थन्काइदिएँ। हुन्छ हो, त्यो पनि हो। यतातिर हावाको भर हुँदैन।
अहिले हुर्र आएर उडाइदियो भने त फेरि नोक्सान भयो त।
ल यसलाई यता राखिदिउँ,
ल यसलाई राखौँ। ल उता पल्टेला है फेरि।
पल्टिँदैन। ल
ल आमामा के के बोक्यो आमा जडी चाहिँ यता आयो।
यो चाहिँ एक चकुमा भन्छ यसलाई, एक चकु है। ल आउनुपर्छ है, एक चकुमा भनेको यो तपाईँको सबैमा आउँछ यो प्योर।
यो चाहिँ प्योर। कतिवटा बोक्नु भएको छ?
यति नै सकिसक्यो, अब थोरै छ।
ए थोरै छ। कसरी बेच्दै हुनुहुन्छ यो?
अनि यो हाम्रो त्यहाँ तोलाको हाम्रो त 8-9 9 हजार रुपियाँ पर्छ। यस्तै हो, त्यहाँ सकिसक्यो, अब यति नै मात्रै छ।
यो चाहिँ गोटाको कसरी बेच्नुहुन्छ?
गोटाको लगभग 700-800 रुपियाँ पर्छ, त्यस्तै हो, त्यसरी पर्छ तोलाको 9000।
ए त्यसरी पर्छ। तोलाको 9000ले किन्नुहुन्छ, उहीँबाट किनेर ल्याउनुहुन्छ?
हजुर हामी जुम्ला त्यहाँ हाम्रै जिल्ला मुगु जिल्लाबाट, मुगु जिल्लातिर किन्छ, पाटनमा जानुपर्छ त्यहीँबाट।
मुगुतिर किन्नुहुन्छ? ए हजुर। ए
अनि यो चाहिँ कान कोट्याउने,
अनि यो पोकामा चाहिँ के छ भाइ?
यो हाम्रो सबै यस्तै हामीले झुन्ड्यो अनि यहाँ सक्यो भने अनि बिस्तारै एक एक गर्दै खोल्दैन हामीले झुन्ड्यो।
ए निकाल्दै राख्दै गर्ने।
यो सबै सामान एउटै हो। यो चाहिँ शिलाजित, यो हाम्रो तोलाको हिसाबले पनि पाउँछ शिलाजित।
यो बट्टा खोल्नु भने के छ हौ?
यस्तो हो, तपाईँले म अलि फुटालेर म तन्काएर सबै
लु सक्कली कसरी चिनाउनु त्यो चिनाउनुहोस् त मलाई।
ल है।
पोको चाहिँ अर्कामा पार्नुपर्ने भयो
प्लास्टिक छ हामीसँग, जस्तो यस्तो हुन्छ तपाईँको यसरी तन्काउँदाखेरि है, तपाईँको अहिले यहाँ हावा लागिरहेछ है, कपालको बाल जस्तै आउँछ तर हावा लागिरहेछ है, तपाईँ हावाले छुडाउन सक्छ त कपालको आउँछ, कपालको बाल जस्तै पातलो आउँछ।
छ है। हावाले चुडाउन सक्छ भनेर। ए अनि आयो त अनि ल।
अहिले हावा लागेको छ है, हेर्नुहोस् है, अहिले हावा नलाग्यो भने अझै पातलो हुन्थ्यो, अझैसम्म चुट्टिएको छ भने हेर्नु त हावाले पनि भ्याउँछ त, त्यसोमा आउँछ है।
आहा, अब त मैले आँखाले पनि देख्न छोड्यो, क्यामेराले पनि देख्न छोड्यो। जस्तो यो चाहिँ सक्कली शिलाजित,
तपाईँ अझ म ढुङ्गाले हानेर पनि फुटालिदिन्छु पट्टै पारेर सक्कले।
यो चाहिँ सक्कली सक्कली शिलाजित चिन्न हामीले के के गर्नुपर्छ भाइ, कसरी चिन्ने?
हजुर, तपाईँको यस्तै तन्काउने, तपाईँ पानीमा हाल्ने,
यहाँ अलिकति रह्यो, यसलाई पनि झिकौँ, आउँछ होला नि।
आउँछ आउँछ मजाले आउँछ,
ए त्यसैले तानेपछि सबै आउने भयो।
आउँछ सबै आउँछ।
के के गर्नु भन्नुभयो? जस्तो तन्काउने एउटा, यो एउटा विधि भइहाल्यो, अर्को विधि
यसलाई तन्काउने। हजुर, यो अनि तपाईँको एउटा नि, तपाईँको यसरी म एउटा ढुङ्गाले हानेर फुटालिदिन्छु है ल।
ल एउटा हेरौँ न, किनभने जस्तो अब कतिपय त झुकिनु पनि हुन्छ नि त होइन?
हजुर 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 हजुर, तपाईँको
अब कस्तो शिलाजित किन्ने, कसरी के?
यसरी हाने फुट्छ, हेर्नुहोस्, सिसा फुटे जस्तै हुन्छ।
ए ट्वाक्कै फुट्यो।
तपाईँको यसरी खेलाएर तपाईँलाई पिस पिस गरेर नै फुटाल्न पनि सकिन्छ।
ए ए
यसरी गरेर नि तपाईँको यसरी यसरी है ठङ्गै गयो, हेर्नुहोस् सिसा फुटाले जस्तो।
ए ल ठ्वाङ्गै गयो। यो सक्कली शिलाजित।
हजुर, यसरी हान्दाखेरि प्याट प्याट फुट्छ कि यसरी पट्टै। जब यसरी फुट्यो होइन, यसरी तपाईँको यसरी जोडिन्छ मजाले, यसरी यसरी हान्दा पनि जति पनि झर्दैन त, अनि यत्तिकै तान्दाखेरि जति पनि तन्किन्छ फेरि।
ए हजुर हजुर, अब जोडिन्छ, जोडिसक्यो।
हेर्नुहोस् है, फेरि त अहिले हावा लागेको छ, मजाले हावा नलागे राम्रो हुन्थ्यो। तपाईँ यस्तो सानो चनाको दानाहरू खाल्ने, तपाईँ हड्डी एक नम्बर।
यो एक नम्बर शिलाजित यो चाहिँ कसरी बेच्नुहुन्छ?
हजुर, त्यो यो तपाईँको तोलाको 350 रुपियाँ पर्छ यसलाई।
350 रुपियाँ तोला यो बेच्नुहुन्छ।
हजुर,
अब लगभग मलाई देखाउने सामानहरू तपाईँसँग भएको सकियो? के छ अब?
हेरौँ अब त्यो, अब यस्तै डब्बाहरू छ, सम्ती सम्ती पनि भ्याइसक्यो।
होइन होइन, यो औषधिहरू मात्रै हेरौँ, डब्बा डब्बी नहेरौँ।
ए डब्बा त्यो जस्तै यही तेल हो, हामीले भर्दै दिने, कोही यसैबाट लिन्छन्, कोही यसैबाट लिन्छन्, यो त त्यस्तै हो।
अब अलिक बढी शङ्का गऱ्यो भने यसैबाट भरेर पनि दिने, नत्र भरे के?
दिने हो तपाईँको चोइस, किन्ने मान्छेले छानेर किन्न पाइयो नि त।
अनि कति वर्ष भयो भाइ यसरी कारोबार गरेको? बसेर कुरा गरौँ, सामान पनि थन्क्याउँदै गर्नुहोस्।
ए हजुर हजुर, भएको छ त्यही 8-10 वर्ष भइगयो समथिङ समथिङ भन्दा भने 2-3 वर्ष त सिक्नै लाग्यो के अरे, माहौल बुझ्नै पर्यो होइन, त्यसरी।
अनि कति वर्ष भयो हौ? 8-10 वर्ष भयो। ए ए
अनि त्यसपछि हजुर, गुरु त हाम्रो एकजना 6 जना गोलीमा एकजना छन् त्यहाँ।
अनि गुरु को राखियो? गुरु कसलाई बनाइयो? एकजना हुनुहुन्छ।
हजुर,
अनि गुरुको नाम त भन्दा भइहाल्छ नि, हाम्रो फलानु गुरु भनेर।
गुरुको नाम हाम्रो त्यहाँ छक्क कटेर भन्दा नि छक्क कटेर।
छक्क कठेत, उहाँ चाहिँ गुरु।
अनि उसको गुरु उसको गुरु भन्दा नि हामीभन्दा उसले सिकायो, उसलेबाट फेरि मिमबहादुर कटाइत भन्ने पनि छ कि एकजना।
ए जे होस्, पहिलेको चाहिँ छक्क कठेत।
पहिलाको मिमबहादुर कटाइत, मिमबहादुर कटाइत उसलाई सिकायो, उसलाईबाट हामीहरू त्यस्तै हामी सिक्दै गइरहेछौँ भनौँ।
अनि के छ यसरी जस्तो अब तपाईँ घर छोडेर यति टाढा परदेशमा हुनुहुन्छ है, परदेश भन्दा नि अब हुन त आफ्नै देश हो, तर अब निकै टाढा हुनुहुन्छ होइन, तर पनि धेरै टाढा हुनुहुन्छ नि त।
हजुर हजुर, आफ्नै देश हो, नेपालमै छु। हजुर, धेरै टाढा।
अनि विवाह भयो, बिहे गर्नुभएको छ?
विवाह भयो, एउटा छोरा छ।
एउटा छोरा छ, घरमै छ, पढ्दैछ?
हजुर, घरमै छ, पढ्दैछ, 4 क्लास पढ्दैछ।
विवाह कता उतै गरियो, पश्चिमतिरै,
उता जुम्ला हाम्रो त्यहाँ त्यतै पश्चिमतिरै गयो अलिकता, त्यहीँ अलि वरतिरबाट त्यहीँ गाउँपालिका फरक छ, अनि त्यस्तै हो।
अलि वरतिर परतिर? कुन भाइ परियो हौ आफू?
हजुर,
आफू कुन भाइ परियो?
कस्तो?
छोरा कुन चाहिँ छोरा तपाईँ? जेठो माइलो साइलो?
मेरो म जेठै, घरमा चाहिँ जेठै हो।
तपाईँ जेठो? कतिजना अनि दाजुभाइहरू?
हामी दाजुभाइ नै दुई भाइ बहिनी हामी यहीँ छौँ, दुई भाइ हामी सँगै छौँ त्यहाँ, सँगै हामी 6 जना ग्रुपमा छ।
दुई भाइ यतै?
एकजना त्यहाँ साउदीमा छ, विदेशमा छ, 3 जना अनि एउटा बहिनी मात्रै हो, त्यति एकजना बहिनी।
ए तिनजना हो दाजुभाइ? ए बहिनी एकजना। अनि दाजुभाइको सबैको बिहे भइसक्यो?
अनि अरू कसैको दुईवटा भाइको भएको छैन, मेरो भएको छ, अनि बहिनीको पनि भएको छ, बहिनी कान्छी बहिनी हो, भएको छैन।
ए भएको छैन उसको पनि। ए जे होस् भने तपाईँ चाहिँ यसरी अब है, तपाईँ आफ्नो घर छोडेर होइन यति टाढा, तपाईँ पश्चिमको मान्छे सुदूर पूर्वमा हुनुहुन्छ, अहिले झापामा हुनुहुन्छ होइन, के छ यसरी काम गर्न ओर्न कतिको समस्या हुन्छ यसो बाटोमा कहिलेकाहीँ
हजुर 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 हजुर। समस्या कहिलेकाहीँ समस्या हुन्छ, कहिलेकाहीँ यस्तै हो, कहिले टाढा गाउँ गयो भने चाहिँ कहिलेकाहीँ अल्पत्ता पनि परिन्छ।
अलपत्र परिन्छ, लुटपाट चाहिँ हुन्छ कि हुँदैन?
हजुर, कहिलेकाहीँ हुन्छ, कहिले हुँदैन, त्यस्तै हो।
दुःख सुख झेल्नै पर्छ।
दुःख सुख अब एक दिन जन्मिहाल्यो के अरे, एक दिन त मर्नै छ के अरे, अब जुन भाग्यले लेखेको छ त्यही तरिकाले कटाउनै पर्ने हुन्छ।
आमामा दर दिनुभयो त भने,
अनि हो नि त,
दर दिनुभयो त।
त्यही हो, के गर्नु।
अनि कति यसरी यसो अब यसरी हिँड्दाखेरि कति कुन महिनादेखि कुन महिनासम्म चाहिँ तपाईँहरू यता बस्नुहुन्छ?
हजुर, हाम्रो त्यहाँ जस्तै हामी त्यहाँ हिउन बर्खै हुन्छ, जस्तै हाम्रोतिर अहिले रोपाइँ सबै सकियो त्यहाँ, सकियो त्यहाँ हाम्रोतिर स्याउहरू मासी धानहरू हुन्छ, स्याउहरू हुन्छ, ओखरहरू हुन्छ है, सबै हुन्छ त्यहाँ।
ए सकियो मार्सी धान रोप्यो, त्यो सकेर आउनुभयो
त्यो सकेर आयौँ अनि फेरि अनि दसैँमा जाने भन्ने प्लान छ।
दसैँमा जाने। अनि कति कमाइन्छ दिनको? यसो 1-2 हजार रुपियाँ कमाइन्छ?
कहिलेकाहीँ हुन्छ 1-2 हजार, कहिले त्यही 500-600 हुन्छ, कहिले हुँदैन, त्यस्तै हो।
निराश नै त हुनु पर्दैन होला नि त, निराश नै त बन्नु पर्दैन होला नि।
हजुर, निराश त हामी हुँदैनौँ, निराश कहिले हुँदैन, कहिलेकाहीँ हुने भयो कहिले हुनै भएन, त्यस्तै हो। व्यापार भन्ने त्यस्तै हो, कुनै घाटा कहिले फाइदा हुने त्यस्तै हुन्छ नि त, हुँदै गर्छ।
हुँदै गर्छ, चल्दै गर्छ होइन?
आज नभए 2-4 दिनपछि होला, यो साल नभए अर्को साल होला। मेन कुनै हार खाने चिज होइन नि त, काम चाहिँ गरिरहनु पर्यो त्यही रेगुलर तरिकाले।
काम चाहिँ गरिरहन पर्यो। ए ठिक छ। अनि कहिले आजभोलि चाहिँ आउनुभएको कति भयो त यता
हामी आएको थियौँ, हामी पहिला हामी उता कटरी बसेका थियौँ, उदयपुर त्यहाँ कटरी बसेको थियौँ।
कटारी उदयपुर?
कटरी हामी त 1 गते यहाँ आएको, हामी यहाँ बसेको लगभग 8-10 दिन भयो भनौँ।
अब यहाँ कहिलेसम्म बस्नुहुन्छ झापा?
अब यो महिना पुरै बस्नु पर्ला,
यो महिना जस्तो असारभरि झापा, अनि त्यस पछाडि
असारभरि झापा बसौँ। त्यसपछि अब तल हामी सर्लाही जिल्लामा जाउँला, सर्लाही त्यहाँ हरिहर नवलपुर अब कता हुन्छ, अब त्यहाँ सारा घुमियो होला अब शान्ति शान्ति
सर्लाही सारा घुमियो है। घरमै बसेर मार्सी धान मात्रै रोपेको थियो भने घुमिँदैन थियो।
घुमिन्थेन। अब त्यहीँ गाई चराउने अनि त्यस्तै अनि गाईतिर जाने अनि त्यहाँबाट त्यस्तै हुन्थ्यो।
तपाईँको जुम्लामा नि ठ्याक्कै गाउँ के अरे?
राँका, तातो पानी एक राँका, राँका।
तातो पानी एक राका। अब म त यो भदौ लागेपछि पानी रहेपछि म तपाईँको जुम्ला घुम्न जाँदैछु क्या यसपालि, तपाईँको गाउँतिर नि पुगिन्छ होला।
हजुर हजुर हजुर, पुगिन्छ होला। जुम्ला भन्ने सदरमुख ठाउँ हो त्यहाँ हाम्रो, त्यहाँ एक
होइन, म जुम्लाको भित्रभित्र छिर्ने, यो जडीबुटी कसरी टिप्नुहुन्छ त्यो पनि खोज्ने क्या एकचोटि, त्यो विचार गरेको छ।
ए खोज्ने हजुर
अनि ठिक छ, अब बाटोमा भेटिनु भयो है।
हजुर हजुर
अब यस्तो टन्टलापुर घाममा चाहिँ तपाईँ अब परबाट सामान लिएर आएको देखेर मैले पनि अब एकछिन हावा खानुहोस् भनेरै बोलाएको हो होइन, एकछिन शीतल खानुहोस्।
हजुर हजुर।
अनि अहिले कहाँदेखि हिँड्दै आउनुभएको? अहिले चाहिँ कहाँबाट छिर्नुभयो आज?
अहिले चाहिँ म तल उता त्यहाँ उता बुधबारेबाट हिँड्ने आएको। म त अहिले त्यहाँ आउँदा उता बिर्तामोड बसरबाट आएको, त्यहाँबाट आएर अनि यता बुधबारेसम्म त्यहाँ टेम्पोमा आएँ, टेम्पोबाट अनि यसो हिँड्दै जाऊँ न त, अब यतिसम्म डाँडासम्म पनि पुगिहालौँ न त।
ए बुधबारसम्म गाडीमा आउनुभयो, एक चक्कर आज। ए यता उँभो पनि जानुहुने अब?
अनि उँभो गएन, त्यहाँबाट फेरि अनि म यसो जाउँ त, अब माथि गएपछि अब त्यहाँ गाउँ होला नहोला, अब एकचोटि भोक लागेको छ, खाजासाजा खाऊँ अब।
होइन, गाउँ त छ उँभो, अब व्यापार चाहिँ तपाईँको कस्तो हुन्छ भन्ने कुरा हो उँभो।
हजुर हजुर, बेच व्यापार भन्ने त्यस्तै हो, पोलिसी चाहिन्छ सबै चाहिन्छ।
अनि कतिको सामानहरू लिनुहुन्छ?
हजुर
अनि यसरी गाउँ गाउँमा डुलाउनु हुँदाखेरि यो सामानहरू बिक्री हुँदैछ, कतिको किन्नुहुन्छ?
हुन्छ हुन्छ, त्यहाँ दलाल चाहिँ हुँदैन, हुँदैन, दलाल हुँदैन।
दलाल चाहिँ कतिको हुन्छ भाइ? हुँदैन, दलाल हुँदैन। तपाईँले भन्नुहुन्छ, इच्छा हुनेले किन्नुहुन्छ, इच्छा नहुनेले किन्नुहुन्न।
हजुर, अनि आफ्नो चोइस हो, बरु छैन भने जस्तै त्यत्तिकै दिन पनि सकिन्छ। हजुर, त्यो मन मिल्न पर्यो, त्यही हो।
मन मिल्न पर्यो,
कोहीले कहाँ यस्तो किराहरू खान्छ, कोहीले कहाँ यस्तो हुन्छ, कोहीले अनि एउटा एक चकुमाले कहाँ हाम्रो झुसेल किरा पनि भन्छन् होइन, त्यो पनि सुहाउनै पर्छ हामीले, यो झुसेल चुप्प लाग्नु पर्यो।
चुप्प लाग्नु पर्यो, व्यापार हो।
हजुरको व्यापार हो, अब जस्तै तपाईँले जे भन्नुहुन्छ हजुर हामी सुहाउनलाई पनि तयार छौँ। अब तपाईँको चिन्नेले चिनिहाल्छ, नचिन्नेले केही चिन्दैन त्यस।
अनि कस्तो छ यसो बजारतिर घुम्दाखेरि जस्तो हुन्छ नि, एउटा घर छोडेर हिँडेको व्यापारी, तपाईँ व्यापार गर्दा गर्दै गाउँ गाउँ अब सारा घुम्नुपर्छ, कतिको यसो गाली गलोचहरू न्यु खोज्ने मान्छेहरू चाहिँ भेटिन्छ भेटिँदैन हो?
हजुर हजुर, भेटिन्छन्, धेरै भेटिन्छन्, भेटिन्छन्।
भेटिन्छन्।
कहिलेकाहीँ यतातिर बाँसको झाडीमा, कहिलेकाहीँ जङ्गलमा पनि हिँड्नुपर्छ,
आनन्दले बस्नु न अब त्यहाँ ढाक्क आनन्द बस्नु चाहिँ।
कहिलेकाहीँ भेटिन्छन् त्यस्तै मान्छे, त्यस्तै भेटिन्छन्। कहिले थर्काउने अनि पैसा ल्या भन्ने, गोजी छामछुम गर्ने मान्छे पनि माग्न त माग्छन् त्यहाँ, अनि त्यस्तै गर्छन् मान्छेले गर्न त।
ए पैसा नि माग्छन्? आफू सतर्क भएर हिँड्नु पर्यो।
आफू त्यस्तै गर्छन्। लगभग 2-3 ठाउँ त म पनि परेको छु पर्न त।
अनि यसो साथीभाइसँग चाहिँ नि समूह बनाएर हिँड्दा चाहिँ राम्रो हुन्थ्यो होला नि।
समूह बनाएदेखि सबैजना सँगै हुने भने त्यो व्यापारै हुँदैन। मान्छेले हेर्ने मान्छेले कसको किन्ने, कसको बढी छ, कसको के भन्ने थाहा हुँदैन। जस्तै अलग अलग गएपछि त्यहाँबाट मजाले बसेर कुराकानी गर्न पाइयो, त्यहाँबाट अनि एकजना बिक्री गर्ने अनि पाँचजना हेर्ने त कमै भएन नि त, त्यहाँ मजा पनि भएन अनि
अनि एक्लै एक्लै त्यो मजा पनि भएन। अनि साथीमा उसको लग्दै हुन्थ्यो, मेरो लग्दै हुन्थ्यो भन्ने पनि हुन्छ।
भएन। अनि त्यो अनि कहिले अनि अहिले आज त्यसले बिक्री गर्यो, कसैको रिस पनि मान्ने हुन्छ नि त, भन्न नसके पनि भित्र मनमा हुन्छ नि त।
त्योभन्दा बरु आफू
बरु आफ्नो तरिकाले गयो, साँझ बरु छिटो आउने कोठा, बरु व्यापार नभए पनि अलिक टाइममा कोठा गए सहज हुन्छ भन्ने त्यही हो।
माछा मासु खाइन्छ, साँझमा यसो चट्ट मासु लगेर टक्क भात खायो, खुत्रुक्क सुत्यो, दिनभरि हिँडेको ज्यान।
खाइन्छ सबै खुत्रुक्क सुत्यो, दिनभर थाकिन्छ, त्यस्तै हो। अब त्यहाँ मेन कुरा हजुर
आमा बुवाले अनि आमा बुवा हुनुहुन्छ?
आमा बुवा सबै हुनुहुन्छ,
अनि एकजना त घरमा बस्न हौ केटा हो भन्नु हुँदैन?
घरमा बस्नु त पर्ने हो रे, बुवा आमा त ठिकैको हुनुहुन्छ, भर्खरकै छन्, भत्ता खाने भएको छैन।
ठिकै हुनुहुन्छ। कति उमेरको हुनुहुन्छ बुवाहरू?
हजुर, बुवा त अनि 54 सालको हुनुहुन्छ, 54 वर्षको साल भयो।
ए 54 वर्षको हुनुभयो। आमा
आमा चाहिँ 45।
45 वर्षको भनेपछि ए अहिले भत्ता खाने बेला भइहालेको छैन।
हजुर, भएको छैन, भएको छैन, अझै छ 5 वर्ष।
ए जाओ केटा हो, घुमेर आओ, तिमीहरू उड, काम गर।
जाऊ आफू जे गर्छ गाई चराइ आफै गर्छन्, के छ यो घरमा सामानले छँदै छन्, गाई बाख्राहरू सबै छन् त्यही सबै।
गाईहरू निकै पालेको छ? सबै छ। आफू चाहिँ यता घुमिँदैछ।
आफूतिर यतातिर घुम्ने बड्डाबड्डीले त्यस्तै अब त्यहाँ चामल पठाइदिने, अलिअलि नभए पैसा पठाइदिने, त्यस्तै।
ल बड्डाबड्डी बस्दै गर्नु हामी यसो। तपाईँहरूको त बड्डाबड्डी भन्नुहुन्छ होइन
बड्डा हामी आमा बुवा पनि भन्छन्, बड्डाबड्डी भन्छन्, बरु प्रायः जसो बड्डाबड्डी भन्छन्।
प्राय? तपाईँहरूको घरको नजिकैको बजार चाहिँ कुन हो?
घरको नजिकैको बजार भने चाहिँ हाम्रो त्यहाँ सिधै खलङ्गा बजार भन्दा नि जुम्लामा, त्यहाँ 16 किलोमिटर छ मेन सदरमुकाम ठाउँ।
ए खलङ्गा नै जानु पर्यो। गाडी अहिले त कुद्छ नि होइन जुम्लामा?
बसै पुग्छ जुम्लाबाट बससम्म, त्यहाँ काठमाडौँसम्म पुग्छ। म पनि आफै गाडीमा काम गरेको, गाडी पनि चलाएको मैले, बस चलाएको मैले।
ए पहिले गाडी पनि चलाएको अनि अहिले छोडेको?
अच्छा कन्ड्याक्टर गरियो, खलासी गरियो, गाडीमा कस्तो भने नि त्यहाँबाट फेरि कोही भाडा नदिने, कोही ल्याङल्याङ गर्ने, कोही हाम्रो ठाउँमा भाडा माग्यो भने चाहिँ त्यहाँबाट फेरि आज भाडाले बोल्छ ल तँलाई कुट्छु पनि भन्छ नि त।
त्योभन्दा बरु यही आनन्द।
त्योभन्दा बरु त्यहीँ गाडीमा कसो कहिले साउजीले के सोच्छन् भने आज त म साउजी गएको थिएन, अर्को ड्राइभर गएको थिएँ, त्यहाँ भाडा पैसा लुकाइस् होला, तेल खर्च उठाइनस् भन्ने मनमा हुने हुन्छ नि त त्यस्तो। त्यो भएर अर्काको जागिरी गाह्रो हुन्छ, बरु हजुर आफै चलाउनु, म गाडी लाने, हजुर हात जोडेर म छोडिदिएको।
अर्काको जागिर बडो गाह्रो, बरु औषधि बेच्छु जति बिके बिक्छ नबिके बिक्दैन।
बरु यही बसेर व्यक्ति बरु त्यो बिके बिक्छ नबिक्छ आफ्नै तरिकाले घुमघाम गरिन्छ, आफ्नो सच्चा विचार इमान्दार कमाएपछि सकियो। त्यो
एकचोटि जस्तो एकचोटि आउँदाखेरि कतिको औषधि बोकेर आउनुहुन्छ जुम्लाबाट चाहिँ
हामी आउँदाखेरि त हामी ठ्याक्कै 5-6 महिना 3-4 महिनासम्म पुग्ने तरिकाले बोक्छौँ हामी।
पुग्ने गरी?
कहिलेकाहीँ एकै महिना पनि सकिन्छ कट्यो भने।
लगानी त निकै चाहिने रहेछ नि त नि।
लगानी त चाहिन्छ त्यहाँ अलिअलि हाम्रो त्यहाँ दिदीबहिनीहरू गाउँमा यहाँ किनेको सस्तो पर्छ, अनि एक पुग्नु त अनि उतै जानुपर्छ फेरि त्यहाँ रासन सासन बोकेर लगभग त्यहाँ जुम्लाबाट मुगु जानलाई त लगभग त्यहाँ 2500 2000 2500 भाडा लाग्छ,
अलिअलि उहाँ चाहिँ बाँकी हो कि चल्छ? ए जुम्लाबाट मुगु जान त्यत्रो भाडै त्यत्रो लाग्छ है,
अनि 2 दिन हिँड्नुपर्छ, त्यही पनि चामल सामल बोकेर अनि सबै जानै पर्यो त्यही।
नत्र उपाय छैन।
न त अनि त्यो जेठको 10 गते खोल्यो भने त एक चकुमा टिप्दाखेरि त्यहाँ 10 गते खोले।
ए जेठको 10 गते तपाईँ पनि जानुभयो माथि यार्साको मुटुमा?
म त्यहाँ गएन, त्यहाँ म जान गएन, अरूबाट अलिअलि खोजेँ, त्यो अगाडि अगाडि खोजेँ, अनि पाएन नि त, 8-10 जना भेटाएँ, त्यहाँबाट फेरि 15-20 जना गरेर त्यहाँबाट 15-20 जना ल्याएँ म, त्यति आएँ।
ए त्यति नै बोक्नुभयो, हिँडिहाल्नुभयो।
त्यति नै बोक्नु, अरू सबै यतै बसेछ, म उताबाट सामान ल्याएर आएको, बेचिहालेँ, त्यही भएको थियो।
आ बेचिहालौँ जति बिक्छ।
अनि चाहियो भने तिनीहरूले अनि हामीले त्यहाँ अर्डर गर्छौँ, उतै सम्पर्क गरेर अनि हामी तल धनगढी अथवा के अरे तल बुटोलसम्म रिसिभ गर्न जानुपर्छ, उताबाट पठाइदिन्छन्।
अब चाहियो भने पाइँदैन होला। ए उतै सम्पर्क गर्नु पर्यो। ए बुटोलसम्म चाहिँ उनीहरूले ल्याइदिन्छ।
अनि बुटोलबाट फेरि अनि गाडी काठमाडौँ जाने गाडी, यहाँबाट काठमाडौँ जाँदाखेरि त महँगो पर्छ, यहाँबाट तल गएपछि 1000-1200 त भाडा, त्यहाँ अन्त पैसाहरू तिनीहरूले दिन्छन्, हामीले रिसिभ गर्न जानुपर्छ। त्यहाँ
ए नमस्ते, म माझा गरेँ। दर्शकवृन्द, यो हाम्रो भाइलाई चाहिँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो। म पनि बुद्ध शान्ति गाउँपालिका यो होक्सेमा जाँदाखेरि एउटा सानो गर्मी भइरहेको थियो, एउटा सानो बस्ने ठाउँ भेटेर मैले चाहिँ हाम्रो भाइसँग केही कुराकानी गरौँ भनेर भाइलाई पनि राखेँ। भाइ औषधि चाहिँ बेच्नु हुँदो रहेछ, जडीबुटीहरू। भाइसँग धेरै औषधि छ, भाइले अघि पनि देखाउनु भएको छ। तपाईँ अब कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो होइन? अब के छ भने स्वदेशमै केही गर्छु भनेर लागि पर्नुभएको हाम्रो भाइलाई तपाईँले जहाँ देख्नुहुन्छ भाइलाई हेर्नुहोस् ल, भाइको अनुहार राम्रो हेर्नु होला। भाइलाई चाहिँ तपाईँले जहाँ देख्नुहुन्छ भाइको औषधि किनेर सहयोग गरिदिनु होला, किनभने आफ्नै देशमा केही गर्छु भनेर लागि पर्नु भएको छ भाइ है। भाइ चाहिँ जुम्लादेखि झापा आउनुभएको छ। हजुर
जुम्लादेखि झापा जिल्ला।
भाइ चाहिँ जुम्लादेखि झापा जिल्ला आउनु भएको छ। अब केही गरी खान्छु, नेपालमै केही गर्नुपर्छ भनेर भाइको एकदम प्रेरणायुक्त काम छ। भाइले आफ्नै देशमा भएको जडीबुटीहरूलाई चाहिँ यसरी चाहिँ प्रमोट पनि गरिरहनु भएको छ, व्यापार पनि गर्नुभएको छ। व्यापार उहाँको एउटा पाटो हो, तर अर्को कुरा के छ भने प्रमोट गर्नु पनि एउटा ठुलो कुरा हो। तसर्थ भाइलाई जहाँ भेट्नुहुन्छ तपाईँले भाइको औषधि किनिदिनु होला है, भाइलाई सपोर्ट गर्नु होला। हेलो जुम्ला, हेलो जुम्ला, म चाहिँ झापामा छु अहिले। हाम्रो भाइसँग, तपाईँको जुम्लेली भाइसँग भेट भएको छ। अब दसैँ छेक चाहिँ जुम्लामा भेटौँला ल है त। भाइ अब तपाईँसँग कुराकानी भयो है, तपाईँसँग बाटोमा भेटियो, एकदमै मजाको मान्छे हुनुहुँदो रहेछ, कुराकानी मजाले गरियो होइन।
हजुर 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 हजुर,
अब यसो गर्नु न, तपाईँको भिडियो म सामाजिक सञ्जालमा राख्न सक्छु, युट्युब फेसबुकमा हाल्न सक्छु नि, अनुमति छ?
मजाले मजाले अनुमति छ, स्वीकार होइन, त्यस्तो म सोध्दैन नि त।
फेरि दाइले किन मेरो भिडियो हालिदिनु भयो भन्ने छैन हो?
मजाले हाल्न पाउनुहुन्छ मजाले।
ल ठिक छ, भाइको नम्बर भनिदिनुहोस् न, किनभने तपाईँको नम्बरबाटै पनि अब कतिपयले फोन गरेर औषधि मगाउनु भयो भने।
हजुर हजुर, मेरो नम्बर 97 68 81 0962 62।
हजुर, 810 962, 97 68 81 0 962।
हजुर हजुर, 962। हजुर, यही नम्बर हेर्न सक्नुहुन्छ।
ल हस् है। ल भाइलाई चाहिँ अब कसैलाई औषधि चाहियो भने हाम्रो ठ्याक्क हाम्रो भाइलाई फोन गर्नु होला। भाइ चाहिँ अहिले झापामा हुनुहुन्छ, यो असारभरि झापा हुनुहुन्छ र भाइसँग भएको औषधि पनि म देखाएँ।
हजुर हजुर
तपाईँलाई औषधि चाहियो भने चाहिँ भाइलाई ट्याक्क फोन गर्नुहोस्, भाइले चाहिँ तपाईँलाई सक्कली शिलाजित र यार्सा गुम्बा दिनुहुन्छ, त्यस पछाडि पावर हेर्नुहोस् के रहेछ त्यसको काम भनेर।
हजुर, पावर भनेको तपाईँको सबैमा काम गर्छ, पावर भनेको जस्तै त्यहीमा।
जस्तो एउटा भ्रम छ भाइ, भ्रम हो अथवा सत्य हो सोधौँ, यो के छ भने यार्सा गुम्बा खाइसके पछाडि त अब छोरा मान्छेहरूलाई चाहिँ एकदम सेक्सुअल इन्टेन्सन बढाउँछ भन्ने कुरा पनि छ नि, त्यो के हो?
हजुर, सोध्नु पायो। त्यो पनि हो,
हो भनेपछि तागत बढाउँछ, तागत बढिसकेपछि सबै पावर हुन्छ।
तागत बढाउँछ त्यो, सबै पावर हुन्छ त्यो।
योभन्दा व्याख्या नगरौँ होइन,
हो, त्यो सबैमा तागतदेखि लिएर सबैमा काम गर्ने चिज हो त्यो, कुनै त्यो बिगार्ने चिजै होइन त्यो, मजाले राम्रो चिज हो त्यो, एक नम्बर चिज हो त्यो, महँगो पनि महँगै पर्छ त्यो।
राम्रो चिज हो, एक नम्बर चिज। नमस्ते नमस्ते जुम्ला नमस्ते, म माझा घरे, अहिले चाहिँ म झापामा छु पूर्वमा, र आज म तपाईँहरूको जुम्लाको तातो पानी बस्ने विनोद कठायत भाइसँग आज मेरो भेट हुन्छ। तातो पानी होइन भाइ,
तातो पनि एक नाका।
जुम्लाको, अत फेरि म गर्छु ल, भरे काटेर हाल्छु होइन, खिच्नु खिच्नु। नमस्ते, म माझा घरे, हेलो जुम्ला नमस्ते। आज म तपाईँहरूकै जिल्लावासी जुम्लाको तातो पानी एक राका बस्ने विनोद कठायत भाइसँग मैले कुराकानी गरेको छु। तपाईँहरूको जुम्लाको भाइलाई मैले झापामा भेटेर र भाइको सङ्घर्षलाई देखेर, भाइ यो तातो घाम तपाईँले देख्नुभएको छ नि, यहाँ एकदमै गर्मी छ, साह्रै धेरै गर्मी छ र तातो घाममा यो बाटोमा हिँडिरहेको देखेपछि मैले विनोद भाइसँग कुरा गरेको छु र म सम्पूर्ण जुम्लालाई उच्च सम्मान गर्दै र सम्पूर्ण जुम्लेलीलाई उच्च सम्मान गर्दै मैले विनोद भाइसँगको कुराकानी राखेको छु। अनि विनोद भाइ, विदेशतिर पनि जानुभयो?
हजुर, विदेश गएर म।
जानु भएन?
हजुर
ए कहीँ विदेश कुनै ठाउँमा पुग्नै भएन है?
हजुर, कुनै ठाउँमा पुग्नु पनि पुगेको छैन, अलि काहीँ भिडियोमा काहीँ देखिन्छन्, म त्यस्तो ठाउँ मन पनि पर्दैन।
फोन आयो, कसले गर्नुभयो?
फोन आयो, हाम्रो साथीको फोन आयो, उठाउनु मिल्यो त?
साथीले? मिल्यो, उठाउनुहोस्, केही हुँदैन, यहीँ उठाउनुहोस्।
अँ लली भन्। म यता नि, यता के भन्ने त्यो
यो होक्सेको, होक्सेभन्दा यता उयो हँडिया खोला पुल भन्नु।
होक्से पुल हो त्यो, त्यहीँ छु म, एकछिन पछि फोन गर्छु ल।
अनि विदेश गइएन, देशकै मायाले राख्यो।
विदेश गइएन, विदेश जानलाई पनि त्यत्तिकै किन जाने, त्यहाँ आफ्नै देश छँदैछ, आफ्नै देश प्यारो, नेपाल प्यारो छ, आफ्नै नेपाल भने नेपालै हो नि त, जुन भूमिमा जन्मिएको छ त्यही नेपालमै चाहिन्छ नि त हामीलाई त। छैन देश विदेश भन्ने हामीलाई केही छैन, हामीलाई सुन फल्ने भने नेपालमै छ, त्यहाँ विदेश जानु पर्दैन नि त हामीले त।
यहीँ छ,
हजुर, यहीँ छ नि त, जान्ने मान्छेले यहीँ छ, नजान्ने मान्छेले चाहिँ जहाँसुकै जाउँ त हामीलाई केही छैन। हाम्रो मेरो मनमा त सोचेँ नेपालमै गर्छु, जहाँ गए आफ्नो देशमा, देश वरिपरि घुमेर त्यहीँमै गर्छु, नेपालमै गर्छु म त्यहाँ।
जे जति कमाइन्छ जे हुन्छ यहीँ होस्,
जति कमायो नि त्यही मनमै चित्त बुझाउँछ, हेर्नेले हेरिहाल्छन् के अरे, अब नहेर्नेले त त्यस्तो उसले बुझेन नि ठिकै छ, नबुझ्यो भने त्यस्तो माइन्ड गर्ने मान्छे होइन म त।
रिसाउनु भएको छैन होइन?
म रिसाउँदै कहिले रिसाउँदैन, मान्छे रमाइलो छु म त, त्यस्तै हो।
अनि पहाडतिर नि गइन्छ, यताको पूर्वी पहाडतिर नि गइएको छ,
पूर्वतिर पनि गएको छु, त्यहाँ उता त्यहाँ पोखरातिर गयो हामी, त्यहाँ ए पोखरा नि पश्चिमतिर।
त्यो पश्चिमतिर पोखरा चाहिँ
हजुर, यतातिर नि हामी त्यहाँ ठ्याक्कै पहाडतिर अब जान त गइएको छैन के अरे, अब त्यहाँ जानु पर्ला अब।
त्यता पनि जानुभयो, पहाडतिर नि जानुहुन्छ? ए अनि के छ, जस्तो अब यसरी हिँड्नुहुन्छ है, कहिलेकाहीँ त साह्रै विरक्त लाग्दैन व्यापार नभएको दिन, धेरै हिँडेको दिन चाहिँ
हजुर, लाग्छ कहिलेकाहीँ त तुरुक्कै आँसु पनि आउँछन्, कहिलेकाहीँ त पानी पर्छ होइन, बाँसको झाडीमा बस्दाखेरि त पानी चुहिहाल्छ, खोला तर्नुपर्छ, कहिले जुत्ता बगाउँछ, कहिले झोला बगाउँछ, त्यहाँ कसैले सोद्धाखेरि बाँस देऊ आज रात यतै कटौँ भने नि कसैले दिँदैनन्, नदिए पनि केही छैन, मनले चित्त बुझेन, नदिए पनि ठिकै छ, आफ्नो आइरहेछ, दुःख कष्ट गर्नै पर्छ कहिलेकाहीँ, मेन कुरा हार खानु भएन, झिल्नुपर्छ, त्यही हो। त्यही गरी खानु पऱ्यो, आफ्नो गरी खाने भाँडालाई कहिलेकाहीँ कष्ट दुःख, कहिले रमाइलो हुन्छ, कहिले रुनुपर्छ, कहिलेकाहीँ गर्ने पछि त्यस्तै हो, यस्तै हो।
गरी खान पर्यो। यस्तै हो। रोइएको पनि छ बाटोमा,
कहिलेकाहीँ त हुन्छ नि त, दिक्क लाग्ने हो यो भन्दा त बरु यतैतिर आउनु भन्दा नि कहिले आफ्नै घरमा बाबुआमाले थर्काए पनि बरु त्यहाँ दगुर्दै गएर मिठो नमिठो भए पनि दुई चार दिन जे भए पनि होइन आमाले पसेको ठिकै छ, 2-3 दिनको भात बासी भए पनि खाना भन्ने चाहिँ मन हुन्छ नि त कहिलेकाहीँ त।
जे भए पनि होइन, आमाले पस्केको गाह्रो छ, तर पनि खुसी हुनुपर्छ।
गाह्रो छ। खुसी मेन म त मन खुसी छु नि त,
किनभने जस्तो अब सङ्घर्ष त
सबैले गर्छ नि त।
तपाईँ अब यो पाटोबाट सङ्घर्ष गरिरहनु भएको छ होइन, अब म मेरै पाटोबाट सङ्घर्ष गर्छु, सङ्घर्ष त सबैले गर्नै परिहाल्छ, तर यो दुःखभित्रै सुख, दुःखभित्र पाएको सुख चाहिँ मजा छ नि त होइन, आनन्द छ नि त।
सङ्घर्ष गर्नै पर्छ, मजा छ नि त। जस्तै हामी जस्तै खाना पकाउँदाखेरि पनि त्यो पानी ल्याउनु पर्यो, आगो बाल्नु पर्यो है, पकाउनु पर्यो, एकछिन सेलान दिनु पर्यो खानाले नि, अनि त्यो पनि दुःखै त छ नि त। खाना सबै दुःखै हुन्छ कि जे भन्दा नि मान्छे जन्मिसक्यो सुख भन्ने दुःख भन्ने त्यही कुरा पिँढ मर्का भन्ने कसैले मान्नु हुँदैन नि त। मेन जे छ आफ्नो मनमा हुनु पर्यो त्यही हो।
जे छ
त्यही दुःख सुख भन्ने त्यो त कुन दिन हुन्छ नि त। एक दिन त जन्मिहाल्यो, नाङ्गै जन्मिएको छ नाङ्गै जाने हो, त्यसमा कोही हात झगडा गर्ने भने त्यस्तो होइन, बाँचो जन्म दुःखै हो कि जन्मिसक्यो त्यो त दुःख सुख भन्ने त्यस्तै हो नि त।
बाँचुन्जेल दुःख सुख गरौँ। अनि कहिलेकाहीँ नि यसरी अब हिँड्नुहुन्छ है, सामान बेच्दै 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 हिँड्नुहुन्छ, गोजीमा पैसा हुन्छ तर पसल भेटिँदैन, भोको होइन्छ, त्यस्तो अवस्था नि परेको छ, भोकै पनि पसिएको छ,
हजुर हजुर हजुर। होइन, अवस्था परेको छ कहिलेकाहीँ। कहिलेकाहीँ लगभग त्यहीँ बिहान त्यहाँ हिँड्दाखेरि चोकमा आउँदाखेरि चिया सिया खाइयो, बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ नहरै नहरमा पनि परिन्छ कि त्यहाँ परिन्छ।
परिन्छ है,
अनि कुनै ठाउँमा त्यहीँ कसै राम्रो मान्छे भेटायो भने ल खाना खाने मौका भेटायो भने ल खाना खाऊ भनेपछि खाना खान दिन्छन्, कसैले दिन्छन्, दिन्छन्।
दिन्छन् कसैले। तर जे होस् नेपालीको मन ठुलो छ, खासै भोको चाहिँ बस्नु पर्दैन होला,
ठुलो छ त्यो, खासै भोको त बस्दैन। म भोको भए पनि कसैसँग म लाज साज मान्दैन, म ल भोक लाग्यो भने लौ न दिदी दिनुहोस् खाना, मलाई भोक लागेको छ, के नि हिँड्दा हिँड्दै थाकियो हजुर भने दिन्छन् त्यहाँ।
जे होस् मजा छ जिन्दगी।
मजा छ जिन्दगी।
ल विनोद भाइ,
चोरेर खायो भने पिटाइ खाइन्छ है, मागेर खाँदा पनि जे पनि दिन्छन्, खानै पाइन्छ त्यहाँ।
खानै पाइन्छ,
मेन कुरा ठग्यो भने गाली पाइन्छ त्यहाँ, ठग्नु भएन, सत्य तथ्य बोल्नु भने चाहिँ जसले पनि दिन्छ त्यहाँ।
ठग्नु भएन। अरूभन्दा कतिको महँगो तपाईँसँग भएको यो औषधि चाहिँ अरूभन्दा महँगो छ कि सस्तो छ?
अरूभन्दा हाम्रो महँगो भने त एक चकुम्मा र शिलाजीत दुईवटा चिज, त्यति मात्रै हो।
त्यति मात्रै हो। ल विनोद भाइ है,